हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 2370 संक्रमित थपिए, 18 जनाको मृत्यु। अमेरिकाले पठाएको 15 लाख डोज कोरोना खोप नेपाल आइपुग्यो। सर्वोच्चले दोस्रो पटक पनि गरिदियो संसद विघटन बदर, देउबालाई प्रधानमन्त्री बनाउन परमादेश। दुई छोरीसहित श्रीमती जलाउन खोज्ने फरार अभियुक्त 6 वर्षपछि चितवनबाट पक्राउ। र कृषि तथा वन विज्ञान विश्वविद्यालयको सभा यस आर्थिक वर्षमा सञ्चालन हुन सकेन। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2370 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7689 PCR परीक्षणमा 1690 जना र 3895 एन्टिजेन परीक्षण गर्दा 680 गरी सो संख्यामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,57,139 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 433 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 289, भक्तपुरमा 54 र ललितपुरमा 90 छन्। पछिल्लो 24 घण्टामा थप 18 जना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1133 जना संक्रमित निको भएर विभिन्न अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,21,027 पुगेको छ। यस्तै मृत्यु हुनेको संख्या 9,400 पुगेको छ। पछिल्लो पटक 11,584 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 36,61,836 जनाको PCR antigen परीक्षण भएको छ। नेपालमा हाल 26,712 जना सक्रिय संक्रमित रहेका छन्। यता स्वास्थ्य कार्यालय चितवनका अनुसार आज एकै दिन 211 जना कोरोना संक्रमित थपिएका हुन्, जुन संख्या अघिल्ला दिनहरूको भन्दा दोब्बर बढी हो। आइतबार 42 जनामा, शनिबार 111 जनामा कोरोना संक्रमण देखिएको थियो। असार महिनामा पहिलो पल्ट कोरोना संक्रमितको संख्या 211 पुगेको हो। चितवनमा डेल्टा भेरिएन्ट देखिएसँगै कोरोना संक्रमण बढेको चिकित्सकहरूले बताएका छन्। आज थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकामा 83 जना, खैरहनीमा 6 जना, माडी नगरपालिकामा 5 जना, रत्नगरमा 6 जना, राप्तीमा 2 जना, कालिकामा 8 जना र इच्छाकामनामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1450 पुगेको छ। कोरोनाको डेल्टा भेरिएन्ट बढी संक्रामक मानिएको छ। अमेरिकाले नेपाललाई उपलब्ध गराएको 15,34,850 डोज कोभिड-19 विरुद्धको खोप नेपाल आइपुगेको छ। आज बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सरकारबाट उपहार स्वरूप प्राप्त उक्त खोप जिम्मा लिएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। उक्त खोप अमेरिका सरकारको प्रत्यक्ष सहयोगमा कोभ्याक्स सुविधा अन्तर्गत नेपाल सरकारलाई अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सन्स मार्फत दिएको हो। कोभ्याक्स कार्यक्रम मार्फत पठाइएको जोन्सन एन्ड जोन्सन खोप एक डोज मात्रै लगाइने खोप हो। अमेरिकाले नेपाललाई उपलब्ध गराएको कोभिड-19 विरुद्धको खोप 50 देखि 55 वर्षका नागरिकलाई दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै बदर गरेको छ। 5 सदस्यीय संवैधानिक इजलासले आज यस्तो आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा पुनः स्थापित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम 28 घण्टाभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन परमादेश समेत जारी गरेको छ। जेठ 7 गते मध्यरातमा राष्ट्रपति भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यसअघि पनि प्रधानमन्त्री ओलीले 2077 पुस 5 मा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। सर्वोच्चले नै 11 फागुनमा पुनर्स्थापना गरिदिएको थियो।
त्यसपछि प्रधानमन्त्री ओलीले पुनः चुनावको घोषणा गर्दै संसद विघटन गर्नुभएको थियो। सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाग्ने ठहर गरेको छ। सोमबार संवैधानिक इजलासले फैसला सुनाउँदै धारा 76 को 5 को प्रधानमन्त्रीले विश्वासको मत लिँदा मत दिने सांसदहरूलाई व्हिप उल्लङ्घनको कारबाही गर्न नमिल्ने ठहर गरेको छ। आगलागीबाट ज्यान मार्ने उद्योग मुद्दामा कैद सजाय पाएका फरार अभियुक्त 6 वर्षपछि चितवनबाट पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय अर्घखाँचीबाट खटिएको प्रहरी टोलीले उनलाई गत शुक्रबार अर्थात् असार 25 गते पक्राउ गरेको हो। भरतपुर महानगरपालिका वडा नम्बर 11 अमन चोकमा लुकीछिपी बस्दै आएको अवस्थामा पक्राउ गरी जिल्ला प्रहरी कार्यालय अर्घखाँचीमा ल्याइएको प्रहरी नायब परीक्षक अमर थापाले बताए। अहिले उनलाई अर्घखाँची जिल्ला अदालतको आदेश कैद भुक्तान गर्नका लागि जिल्ला कारागार अर्घखाँची चलान गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक गणेश खनालले जानकारी दिए। घटना आजभन्दा 6 वर्ष अघि अर्थात् विक्रमसम्म 2072 साल कार्तिक 6 गतेको हो। भूमिका स्थान नगरपालिका 3 निवासी तुल बहादुर बन्जाडेले अत्याधिक मदिरा सेवन गरी मातिएर घरमा आगो लगाई छोरी र श्रीमतीलाई जलाउने प्रयास गरेका थिए। घटना लगतै भूमिका स्थान नगरपालिका 3 निवासी तुल बहादुर बन्जाडेलाई प्रहरीले पक्राउ गरी थुनामा राखेको थियो। केही दिनपछि धरोटीमा छुटेका तुल बहादुर जिल्ला अदालत अर्घखाँचीले 2073 साल वैशाख 7 गते 3 वर्ष 10 महिना 28 दिन जेल सजायको फैसला सुनाएको थियो। त्यसपछि उनी फरार थिए। साँझ 5 बजेतिर अत्याधिक मदिरा सेवन गरी घरमा आएका बन्जाडेले घरमा रहेको श्रीमतीसँग भनाभन भएपछि छोरीसहित घरमा रहेकी श्रीमतीलाई मार्न भनी राति आफ्नो घरमा आगो लगाएका थिए। र कृषि र वनको अध्ययन अनुसन्धान र प्रचार गर्ने मुख्य उद्देश्यका साथ 11 वर्षअघि स्थापना भएको यहाँको कृषि वन तथा विज्ञान विश्वविद्यालयले यस आर्थिक वर्षमा विश्वविद्यालयमा सभा हुन सकेन। नीतिगत नयाँ निर्णयसँगै बजेट अनुमोदन गर्नुपर्ने महत्त्वपूर्ण मानिने विश्वविद्यालय सभा नहुनुलाई अर्थपूर्ण रूपमा लिने गरिन्छ। राजनीतिक खिचतानीका कारण अस्तव्यस्त बन्दै गएको विश्वविद्यालयमा लामो समयको रिक्ततापछि गत वर्ष उपकुलपति, रजिस्ट्रार, डिन र निर्देशकको नियुक्ति भए पनि आन्तरिक खिचतानीका कारण सहमति हुन नसकेपछि वर्षभर नै विश्वविद्यालयमा सभा नभई बितेको हो। विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर शारदा थपलियाले सभा हुन नसकेपछि कार्यकारीको बैठकबाट अनुमोदन गरेर खर्च गरिएको बताउनुभयो। गएको वैशाख 27 गते विश्वविद्यालय सभाको मिति तय भए पनि सरेको भन्दै उहाँले त्यसपछि हालसम्म हुन नसकेको बताउनुभयो। कोरोना बढेर निषेधाज्ञा भएकाले पनि सभा हुन नसकेको उहाँको भनाइ छ। विश्वविद्यालय स्थापनापछि सभा हुन नसकेको यो पहिलो भएको भन्दै उहाँले सभाले अघिल्लो वर्षको खर्च अनुमोदन र आउँदो वर्षको बजेट तथा कार्यक्रम स्वीकृत गर्ने बताउनुभयो। विश्वविद्यालयमा वार्षिक बजेट रु 69 करोड हाराहारीमा हुने गर्दछ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य रेग्मीपछि सभाले स्वीकृत गर्ने गरी कार्यकारीले निर्णय गरेर बजेट खर्च गरिएको बताउनुहुन्छ। विश्वविद्यालय सभाको मुख्य जिम्मेवारी रजिस्ट्रारको हुने भए पनि उहाँको स्वास्थ्य र पारिवारिक कारणले केही समय रोकिएकोमा पछि कुलपतिको समय मिलाउन नसक्दा सभा हुन नसकेको रेग्मीको भनाइ छ। आउँदो साउनमा सभा हुने गरेर 2 वर्षको बजेट तथा कार्यक्रम एकै पटक स्वीकृत गर्ने उहाँले जानकारी दिनुभयो। यस विश्वविद्यालयको सभा 25 जना सदस्य रहेका छन्। उपकुलपति र रजिस्ट्रार बीचको आन्तरिक टकरावका कारण समयमा सभा हुन नसकेको विश्वविद्यालयका अन्य पदाधिकारीको भनाइ छ। विश्वविद्यालयभित्रको राजनीतिक गुटबन्दी र व्यक्तिगत स्वार्थका कारण सभा हुन नसकेको वन तथा विज्ञान संकायका डिन प्राध्यापक डाक्टर बलराम भट्ट बताउनुहुन्छ। विश्वविद्यालयका संस्थापक रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरेले वर्षभर नै सभा हुन नसक्नु लाजमर्दो विषय भएको भन्दै सरकारले यस विश्वविद्यालयप्रति समयमै ध्यान दिन नसकेमा ठूलो नोक्सान हुन सक्ने बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2370 संक्रमित थपिए, 18 जनाको मृत्यु। अमेरिकाले पठाएको 15 लाख डोज कोरोना खोप नेपाल आइपुग्यो। सर्वोच्चले दोस्रो पटक पनि गरिदियो संसद विघटन बदर, देउबालाई प्रधानमन्त्री बनाउन परमादेश। दुई छोरीसहित श्रीमती जलाउन खोज्ने फरार अभियुक्त 6 वर्षपछि चितवनबाट पक्राउ। र कृषि तथा वन विज्ञान विश्वविद्यालयको सभा यस आर्थिक वर्षमा सञ्चालन हुन सकेन। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।